अनलाइन टेलिभिजन हेरेर बस्नुभएका हाम्रा आदरणीय दर्शकवृन्दहरूमा नमस्कार। दर्शकवृन्द, आज हामी सर्वोच्च अदालतले दोस्रो पटक संसद पुनर्स्थापना गरिदिएको छ। दोस्रो पटक अदालत संसद पुनर्स्थापना गरिदिएपछि कुन नेताले कस्तो प्रतिक्रिया दिएका छन् त्यो रिपोर्ट तपाईँहरूको माझमा लिएर आइरहेका छौँ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि हामीलाई तपाईँले कहाँबाट र कुन देशबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हामीलाई सब्सक्राइब पनि गरिदिनुहोला। आउनुहोस् अब आजको विषयवस्तुतिर प्रवेश गरौँ। आजको विषयवस्तु रहेको छ सर्वोच्च अदालतले दोस्रो पटक संसद पुनर्स्थापना गरिदिएपछि कुन नेताले कस्तो प्रतिक्रिया दिएका छन्। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो प्रयास पनि विफल भएको छ। संवैधानिक इजलासले प्रधानमन्त्री ओलीको सिफारिसमा विघटन गरिएको प्रतिनिधि सभालाई दोस्रो पटक समेत पुनर्स्थापना गरिदिएको छ। सोमबार संवैधानिक इजलासले प्रतिनिधि सभा विघटनको निर्णयलाई बदर गरेको हो। यसअघि गत फागुन 11 मा पनि संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन बदर गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरेका थिए। जेठ 8 मा उनले दोस्रो पटक प्रतिनिधि सभा विघटनमा सिफारिस गरेका थिए। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको दुवै पटकको सिफारिसलाई राष्ट्रपति विद्यादेवी भण्डारीले तत्कालै अनुमोदन गरेकी थिइन्। दोस्रो पटक प्रतिनिधि सभा पुनर्स्थापना भएपछि कुन नेताले के भने आजको विषयवस्तु रहेको छ। अब उहाँहरूको प्रतिक्रिया। अदालतको फैसलाले आम नेपाली जनताको जित भयो प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतको फैसलाले आम नेपाली जनताको जित भएको बताएका छन्। फैसलालाई इतिहासकै एउटा महत्त्वपूर्ण परिघटना बताउँदै प्रचण्डले नेपाल र नेपाली जनताको जित भएको बताएका छन्। उनले भनेका छन्, अदालतको आजको फैसलाले संविधान र राष्ट्रको गरिमालाई उच्च राखेको छ। प्रचण्डले सर्वोच्च अदालत प्रधान न्यायाधीश तथा अन्य न्यायाधीशहरूलाई पनि बधाई र धन्यवाद दिएका छन्। उनले भनेका छन्, उहाँहरूको संविधान र राष्ट्रको गरिमालाई उच्च बनाउनु भयो र न्यायालयको गरिमालाई पनि उच्च बनाउनु भएको छ। यसको लागि उहाँहरूलाई बधाईको पात्र हुनुहुन्छ। पटक पटक संसद विघटन र संविधानमाथि भएको प्रहारमा आम नेपाली जनता आजित भएको स्थिति रहेको बताउँदै उनले अदालतको आदेशलाई इतिहासले सम्मान गरिराख्ने पनि बताएका छन्। सर्वोच्चको फैसला ऐतिहासिक देउवा। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि सर्वोच्च अदालतको फैसला ऐतिहासिक भएको बताएका छन्। अदालतले आफूलाई प्रधानमन्त्री बनाएको भन्दा पनि संविधान विपरीत गरिएको कदमलाई सच्याएकोमा खुसी लागेको उनले बताएका छन्। संसद विघटनलाई बदर गरेको सर्वोच्च अदालतले देउवालाई भोलि साँझ 5 बजेसम्म प्रधानमन्त्री नियुक्त गर्न आदेश दिएको छ। यसबारे सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिएका देउवाले भने निष्पक्ष र धम्कीसँग नडराउने अदालतले लोकतन्त्र, न्याय र विधिको शासनले बचाउनु भएको छ, उहाँहरूलाई धन्यवाद भनेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भन्नुभएको छ। अदालतले आफ्नो गरिमा बढायो माधव नेपाल। त्यस्तै नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले सर्वोच्च अदालतको फैसलाले संविधान, संसद र लोकतन्त्र बचाएको बताएका छन्। सर्वोच्च अदालतका फैसलाबाट संसद मात्रै बिउतेको छैन, संविधान र लोकतन्त्रलाई पनि जीवित राखेको छ, नेता नेपालले भनेका छन्। यसपटक अदालतले आफ्नो गरिमा बढाएको उनले बताए। संविधानमा केही अस्पष्टता थियो तर त्यो व्याख्या पनि गरिदिएको छ, नेता नेपालले भनेका छन्। अदालतले संविधानको धारा 76(5) मा फ्लोर क्रस गर्ने सांसदको पद नजाने निर्णय समेत गरेको छ। यो व्याख्याले संविधानको व्याख्या भएको समेत नेपालले प्रतिक्रिया दिएका छन्। सर्वोच्चको फैसलाले प्रतिगमनको यात्रामा ब्रेक लगाएको छ, डाक्टर भट्टराई। पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रतिनिधि सभा विघटनमा सर्वोच्चको पछिल्लो फैसलाले प्रतिगमनको यात्रामा ब्रेक लगाएको प्रतिक्रिया दिएका छन्। सोमबार सर्वोच्चको फैसला लगत्तै भट्टराईले सर्वोच्चको फैसला सकारात्मक रहेको र यसले प्रतिगमनको यात्रामा ब्रेक लगाएको प्रतिक्रिया दिएका हुन्। सर्वोच्चको फैसलापछि पनि प्रतिगमनकारी शक्तिहरू प्रष्ट ढङ्गले षड्यन्त्रमा लागिरहेको उनको निष्कर्ष समेत छ। संसदीय व्यवस्था र दलीय प्रणालीमाथि गम्भीर आघात शङ्कर पोखरेल। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीका निकट पात्र मानिएका लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले सर्वोच्च अदालतको आदेशले संसदीय व्यवस्था र दलीय प्रणालीमाथि गम्भीर आघात पुरेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले भनेका छन्, सुदूर भविष्यमा नेपाल राष्ट्र र नेपाली जनताले अस्थिरताको दुष्चक्र बेहोर्नुपर्ने भयो भन्दै उनले पोस्ट गरेका छन्। दिगो अनलाइन टेलिभिजनको आजको यो रिपोर्ट यति नै। हामी थप विषयवस्तुका साथमा तपाईँको माझमा आइरहनेछौँ। तपाईँले यो हाम्रो च्यानल सब्सक्राइब गरी यो भिडियोमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। धन्यवाद।